राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलामा विशेषतः हामीले नेपालमा अहिले पछिल्लो समय नेपाल सरकारले बजेट समेत पारित गरिसकेको छ, त्यसको लगत्तै राष्ट्र ब्याङ्कले मौद्रिक नीति पनि जारी गरिसकेको छ। यी बजेटका, मौद्रिक नीतिका अथवा नयाँ बन्ने सरकार, अर्थमन्त्री अथवा आम अर्थ सरोकार यो क्षेत्रमा जानकार राख्ने व्यक्तिहरूको एउटै चासो, एउटै छलफल, एउटै चर्चाको विषय हुने गर्छ। अघिल्लो वर्षभन्दा यो वर्ष नेपाललाई आर्थिक हिसाबले कसरी चलायमान गराउने, कुन हिसाबमा अगाडि बढाउने भन्ने नै रहन्छ। त्यसो त नेपालका मूलधारका राजनीतिक नेतृत्वले वर्षौंदेखि, अझ दशकौंदेखि नेपालको आर्थिक अवस्थालाई फड्को मार्नको लागि भनेर विभिन्न खालका राजनीतिक नाराहरू पनि दिँदै आएको सुन्न पाइन्छ। पार्टीगत हिसाबले फरक फरक खालका नाराहरू छन्, समुन्नत नेपाल, समृद्ध नेपाल। अब छोटो समयमा हाम्रो नेतृत्वमा देशलाई यो तरिकाबाट अगाडि बढाउँछौँ भनेको सुन्न पाइन्छ। विशेष गरी औद्योगिक क्रान्तिको सुरुवात एउटा जननी राष्ट्रको रूपमा बेलायतलाई लिइन्छ। युरोपियन देशहरूमा सरकारको नाममा भएको जग्गा विभिन्न औद्योगिक क्षेत्रहरूको नाममा नेपाल सरकारले नै निजी उद्यमीहरूलाई, उद्योगीहरूलाई, व्यवसायीहरूलाई दिने प्रचलन यो युरोपबाट, बेलायतबाटै सुरु भएको मानिन्छ। त्यसै क्रममा दक्षिण एसियामा पनि यो प्रचलनको सुरुवात भयो। दक्षिण एसिया हुँदै नेपालमा समेत सरकारको जग्गा एउटा विशेष विधि मार्फत, विधान मार्फत निजी उद्योगी व्यवसायीहरूलाई निश्चित रकम भाडामा लिएर उपयोग गर्न दिने, त्यहाँ उत्पादनमूलक कामहरू, सेवामूलक कामहरू गर्न दिने भनेर त्यो अहिले प्रचलनमा आइसकेको छ। यसकै मातहत अहिले विभिन्न ठाउँमा 10वटा औद्योगिक क्षेत्रहरू पूर्ण रूपमा सञ्चालनमा समेत छन्। सरकारले आर्थिक रूपमा अझ चलायमान बनाउनु पर्यो, उद्योगहरू सञ्चालन गर्नु पर्यो, उद्योगहरू मार्फत उत्पादनलाई बढावा दिनु पर्यो, नेपालमा नै रोजगारी सिर्जना गर्नु पर्यो भनेर नयाँ संविधान बनेपछि 10वटा औद्योगिक क्षेत्रले पुगेन भनेर त्योभन्दा पछाडि अरू फेरि केही सङ्ख्यामा प्रदेशगत हिसाबले नयाँ औद्योगिक पार्कहरू, क्षेत्रहरू अगाडि बढाउने भनेर काम पनि गरिराखेको छ। जग्गा प्राप्तिको काम पनि भइराखेको छ र आजका दिनमा ती औद्योगिक क्षेत्रहरूले कसरी काम गरिराखेका छन् त्यो विषयमा हामी चर्चा गर्छौँ। मुख्यतया हाम्रो देश आयातमुखी अर्थतन्त्रले धानिएको देश, नेपालमा उद्योग धन्दा, कल कारखाना खोल्ने, उत्पादन बढाउने र विदेश जाने युवाहरूलाई नेपालमा नै रोजगारको अवसर सिर्जना गर्ने भन्ने सरकारको जुन एउटा दीर्घकालीन लक्ष्य छ, के त्यसले नेपालमा सकारात्मक हिसाबले अगाडि बढेको छ त? यी विषयमा आज हामी केन्द्रित रहेर चर्चा गर्नेछौँ। मैले अतिथिको रूपमा निम्त्याएको छु विगत 3 दशकभन्दा बढी लामो समयदेखि नेपालभित्रै रहेर विभिन्न फरक क्षेत्रहरूमा, चाहे ऊर्जाको क्षेत्रमा होस् अथवा खाद्यान्न उत्पादनको क्षेत्रमा होस्, यावत क्षेत्रहरूमा वित्तीय संस्थाहरूमा एउटा नेतृत्वदायी भूमिकामा रहेको व्यक्तित्व र पछिल्लो समय झन्डै एक वर्ष अगाडि नेपाल सरकार मन्त्री परिषदले औद्योगिक क्षेत्र विकास लिमिटेड जुन कम्पनी छ त्यो कम्पनीको अध्यक्षमा एउटा जिम्मेवार पदमा नियुक्त समेत गरेको व्यक्तित्व आज हामीसँग हुनुहुन्छ बाबुराम पन्त सर। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार नमस्कार, ठिक छु, सन्चै छु।
आराम हुनुहुन्छ? यहाँको यो व्यवसायिक यात्रा, यहाँ गुल्मीमा जन्मेको व्यक्ति, यहाँले आधारभूत शिक्षा आफू जन्मेको ठाउँमै लिनुभयो, त्यस पछाडि विद्यालय शिक्षा नै 8 कक्षा पछाडि तराईमा वीरगञ्जमा लिनुभयो, त्योभन्दा पछाडि व्यावसायिक हिसाबले पोखरा, कहिले त काठमाडौँ। यहाँको व्यावसायिक सुरुवातलाई सम्झिनुहोस् न।
मैले 2050 सालमा को वैशाख महिनामा वीरगञ्जबाट पोखरा व्यावसायिक यात्राका लागि पुगेको हो। म 39 सालमा पढाइकै सिलसिलामा गाउँमा 8 कक्षासम्म पढिसकेपछि त्यति बेला विषय छान्ने व्यवस्था थियो।
गाउँको पेरिफेरीमा भएका जुन माध्यमिक विद्यालयहरू थिए त्यहाँ मैले रोजेको र मैले पढ्न चाहेका विषयहरू पढाइ हुँदैन थिए। त्यहाँ पढाइ हुने शिक्षाहरू पढाइ हुन्थे, शिक्षा मलाई पढ्न इच्छा थिएन। त्यसपछि विषय चोइस गर्न मेरो इच्छा भयो। संयोग त्यति बेला मेरो दाइ वीरगन्जमा सरुवा भएर जानुभएको थियो। दाइ सरुवा भएर गइसकेपछि उहाँ सरकारी जागिरे हुनुहुन्थ्यो।
पेसाले के हुनुहुन्थ्यो उहाँ?
त्यसपछि म दाइसँग सँगै लागेर वीरगन्जमा गएर 9 कक्षा 10 कक्षा मैले वीरगन्जमा पढेँ र कलेज लेभल पनि मैले वीरगन्जमा नै पढेँ। कलेज लेभल सकिसकेपछि अब व्यावसायिक सेक्टरमा प्रवेश गर्नुपर्छ भन्ने बुझाइ भयो, इच्छा पनि भयो। त्यसपछि मेरो फ्यामिली ब्याकग्राउन्डमा मेरो आफ्नो भिनाजुहरू व्यवसाय क्षेत्रमा हुनुहुन्थ्यो, उहाँहरूसँग सँगै व्यवसाय काम गर्ने भनेर म पोखरा गएँ र त्यसपछि मेरो व्यवसायमा इन्ट्री सुरु भयो।
गुल्मीबाट यहाँ चाहिँ जसरी वीरगन्जमा एउटा शिक्षा प्राप्त गर्न, त्यो पनि सरकारी सेवामा सेवा र दाजुको सहयोगमा यहाँले जसरी वीरगन्ज जानुभयो, सरकारी सेवामा भएको दाजु नजिकबाट यहाँले चिन्नुभयो पनि, एक हिसाबले त्यतिखेर 50 सालको दशक भनेको भर्खरै नयाँ व्यवस्था
40को दशक
थियो। यहाँले व्यवसाय सुरु गर्दाखेरि त्यतिखेर व्यवसायमा नै लाग्ने प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट कसरी मिल्यो?
मेरो सुरुदेखि नै व्यवसाय गर्नुपर्छ भन्ने कुराहरू म गाउँमा जुन थिएँ त्यति बेला जुम्लेहरू खच्चडमा व्यापार गर्थे। त्यति बेलादेखि नै म व्यापार गर्ने, घोडामा व्यापार गर्नुपर्छ भन्ने त्यो बेला बच्चादेखि नै परिकल्पना थियो, छाप परिसकेको थियो।
त्यो छाप परिसकेको थियो।
र मैले कहीँ पनि जागिर खाने सोच कहिले पनि बनेन, व्यवसाय नै गर्नुपर्छ भन्ने सोच मेरो रह्यो। बच्चा पालामा जुन म गाउँमा थिएँ, गाउँमा हुँदाखेरि पनि स्कुलमा मैले चक्लेटका पोकाहरू किनेर लिएर जान्थेँ र स्कुलमा बेच्थेँ। सानो बच्चामा जस्तो 8 कक्षाभन्दा पहिला पढ्दाखेरि पनि बेच्थेँ। त्यसले गर्दाखेरि मलाई के थियो भने सुरुदेखि नै व्यवसायमा जानुपर्छ, व्यवसाय गर्नुपर्छ भन्ने मेरो मन मस्तिष्कमा नै रहेको हो।
यो पारिवारिक पृष्ठभूमि व्यावसायिक थियो यहाँको?
हाम्रो व्यावसायिक रूपमा पृष्ठभूमि त होइन, तर म सानै छँदाखेरि 4-5 वर्षको उमेर छँदाखेरि हाम्रो गाउँमा पसल थियो। त्यो बेलामा यातायातको सुविधा थिएन। तानसेनबाट भरियालाई बोकेर सामान लानु पर्थ्यो र व्यापार हुन्थ्यो। त्यो व्यापार गर्दाखेरि म चाहिँ सानो थिएँ, 5-6 वर्षको थिएँ। त्यो बेलामा पसलमा गइसकेपछि एकातिर पैसा बुझिरहेको, म बुवाले पैसा बुझिरहेको देख्थेँ, अर्कोतिर के हुन्थ्यो भने मिठाईहरू त्यति बेला पाइन्थे, खान पाइन्थ्यो। त्यसो यो दोकान गऱ्यो भने, व्यवसाय गऱ्यो भने पैसा पनि हातमा पर्दो रहेछ, मिठो मिठो खाना पनि पाइँदो रहेछ भन्ने भएर त्यो मेरो दिमागमा आयो।
बुवाले घरमा मिठाई बेच्ने, यहाँले चाहिँ स्कुलमा लगेर मिठाई बेच्ने।
मिठाई मात्रै हुँदैन थियो। त्यहाँ चाहिँ के हुन्थ्यो भने सबै त्यहाँ गाउँमा त्यति बेला
खाद्यान्न किराना पसल।
नुनदेखि सुनसम्म र सियोदेखि के भन्छन् नि, त्यो सबै चिज गाउँभरिमा एउटा पसल हुन्थ्यो। तानसेनबाट त्यति बेला भरियाले 2 दिन लगाएर जान्थे। 2 दिन, एक दिनमा तानसेन आउँथे, त्यसै अर्को दिन सामान राखेर पुग्दाखेरि 3 दिनको दिनमा पुग्थे। त्यसै सबैको पहुँच थिएन। त्यो बेलामा सीमित व्यापार हुन्थ्यो। मट्टीतेल, चिनी, चप्पलहरू, चियापत्ती, त्यति बेला तमाखु भन्ने हुन्थ्यो, चुरोटभन्दा चुरोट बिडीहरू, यस्ता खालका व्यापारहरू हुन्थे र मिठाईहरू, बिस्कुटहरू हुन्थ्यो।
यहाँको जीवनको व्यावसायिक यात्रामा पोखरा किन रोजाइमा पर्यो?
म अध्ययन सकिसकेपछि अब व्यवसाय गर्नुपर्छ भनेर जुन खोज्ने क्रमहरू रह्यो, वीरगन्जमै बसेर व्यापार गर्न पनि मैले प्रयत्न गरेँ। मैले वीरगन्जमै बसेर कन्स्ट्रक्सनको काम चाहिँ वीरगन्जमा सुरु गरेँ। तर कन्स्ट्रक्सनको काम गर्दा स्थायित्व नहुने, सबै काम नपाइराख्ने अवस्था आइसकेपछि निर्माण क्षेत्रमा ठेक्कापट्टाको काममा त्यति बेला हाम्रो के थियो भने मेरो भिनाजुहरू व्यवसाय सेक्टरमै हुनुहुन्थ्यो।
यो निर्माण क्षेत्रमा ठेक्कापट्टाको काम।
त्यो समयमा हामीले चाउचाउ फ्याक्ट्री खोल्ने तयारी भइरहेको थियो। त्यो तयारी भइरहेको अवस्थामा हामीले के भयो भने त्यो चाउचाउ फ्याक्ट्री हेर्ने गरी, त्यसको जिम्मेवारी लिने गरी म ती पोखरा गएँ। त्यसपछि निरन्तर मैले चाउचाउ फ्याक्ट्रीलाई हेरेँ 50को दशकमा।
यो 2050 को दशकको कुरा।
हाम्रो पोखरा नुडल्स प्राली 49 सालमा हामीले दर्ता गऱ्यौँ। त्यसपछि 51 सालको कार्तिकबाट हामीले प्रडक्सन सुरु गरे हो। म 50 सालको वैशाखमा गएँ। म गइसकेपछि मेसिनहरूको तयारी गर्ने कामहरू, पाउडरको डिजाइन गर्ने सबै कामहरूबाट सुरुवात गर्दै गएँ। त्यसै म चाउचाउ फ्याक्ट्रीको इस्टाब्लिसमेन्ट गर्ने क्रमसँग नै म पनि पोखरा पुगेँ।
यो व्यवसायिक यात्रामा यहाँले जुन चाउचाउ उत्पादन गर्ने भनेर भन्नुभयो, यो 30 वर्षको अन्तरालमा राजनीतिक हिसाबले अरू यावत हिसाबले चाहिँ धेरै परिवर्तनहरू भए। यो बीचमा यहाँलाई कुनै त्यस्तो खालको समस्याहरू, तिता अनुभवहरू केही छन् व्यवसाय गर्दाखेरिका?
अनुभवहरू 51 सालबाट हाम्रो प्रडक्सन सुरु भयो। संयोग 52 सालको फागुनबाट सशस्त्र आन्दोलन सुरु भयो, जनयुद्ध सुरु भयो, सशस्त्र आन्दोलन सुरु भयो।
जनयुद्ध,
त्यसले गर्दा हामीलाई थुप्रै खालका चुनौतीहरू रहे। अझ भन्नुपर्दाखेरि यो 30 वर्षको अवधि एकातर्फ म व्यवसायमा चाहिँ आर्थिक क्रियाकलापसँग जोडिँदै गएको थिएँ भने अर्कोतर्फ मेरो सम्पूर्ण व्यावसायिक सेक्टरमा चाहिँ अस्थिरता, पोलिटिकल जुन अस्थिरता हो त्यो सँगसँगै नै रह्यो। चन्दाका कुराहरू आउँथे, आखिरीमा विद्रोही समूह होस् चन्दाकै कुरा गर्थ्यो, राज्य समूह ट्याक्सको कुरा गर्थ्यो, विद्रोही समूहले चाहिँ चन्दा नभएर आफ्नो पनि ट्याक्स भन्थ्यो। यी कुराहरूलाई ब्यालेन्स गर्दै अगाडि बढ्नुपर्ने अवस्था थियो। बन्द, हडताल, अब उत्पादन गरेको समय डेस्टिनेसनमा पुर्याउनलाई समस्या हुन्थे, बिचबिचमा सामानहरू लुटिन्थे। यस्ता धेरै समस्याहरूलाई हामीले बुझ्दै गयौँ।
त्यो उत्पादनलाई पोखरामा मात्रै सीमित नगरिकन पोखराभन्दा बाहिर बाहिरसम्म पुर्याउनुहुन्थ्यो तत्कालीन समयमा।
हाम्रो बजार नै नेपालभरि हो। हाम्रो रम्बा चाउचाउ भनेको व्हाइट नुडल्स, सेतो चाउचाउ हो, जुन चाउचाउ पहाडी भेगमा बिक्री हुने र सबै पहाड हामीले मेची टु महाकालीको पहाडहरूमा अलिक बढी सेन्ट्रलाइज थियौँ। त्यसपछि हामी व्यावसायिक रूपमा केही परिवर्तन गर्नुपर्छ, त्यसले मात्रै हुँदैन भनेर हामीले 57 सालपछि रातो चाउचाउ, ब्राउन चाउचाउ पनि सुरु गऱ्यौँ। त्यो बेला जोजो चाउचाउ भनेर थियो। हामीले चाहिँ ल्याएर त्यो समयमा अरूले ठुला ठुला त्यति बेला चाहिँ चौधरी ग्रुपले त्यो खेतान समूहले गाडी घरका उपहारहरू राखेका थिए। हामीले राखेका थियौँ खसी बोका उपहार, कुखुरा उपहार, त्यो अत्यन्त चर्चित थियो। त्यसरी हामीले चाहिँ मार्केटिङ हामी गर्थ्यौँ। हाम्रो सिम्पल वेमा हाम्रो आफ्नै स्टाइलले मार्केटिङ गर्दै अगाडि बढ्यौँ, यात्रा गर्दै गयौँ। अहिले हामीसँग क्यापेसिटी पनि हामीले बढाइसकेको अवस्था छ र चुनौती राजनीतिक अस्थिरताको बावजुद पनि हामी काम गर्दै गयौँ। र व्यावसायिक सेक्टरमा मैले आफूले गरेको अध्ययनलाई हेर्दै जाँदा व्यवसाय गर्नेहरू वर्ल्ड वाइड नै अस्थिरताभित्र हुन्छ, अस्थिरताभित्र छ
व्यवसायीहरूले अस्थिरताभित्र हुन्छन् भन्ने हो कि रुचाउँछन् भन्ने हो?
नै होइन। कुनै पनि देशमा स्टेबल भएको अवस्था छैन। जस्तो उदाहरणलाई हेऱ्यौँ भने इन्डियाको पूर्वोत्तर राज्यहरू सेभेन सिस्टरहरूमा आजको दिनमा पनि त्यहाँ व्यापार गर्न जानु पर्यो भने 4% गुन्डा ट्याक्स भनेर छुट्याउनु पर्ने अवस्था छ आजको दिनमा पनि छ।
आजका दिनमा पनि त्यो छ।
त्यहाँ सरकारी सेक्टरलाई दिनुपर्ने राजस्व आफ्नो ठाउँमा छ भने त्यहाँका अलिकति गुन्डा टाइपका मान्छेहरू अथवा इन्फर्मल सेक्टरका मान्छेहरू,
कि गुन्डा ट्याक्स भन्नुभयो यहाँले?
हामीले त्यसको नामै व्यावसायिक सेक्टरमा गुन्डा ट्याक्स भन्छन्। त्यो तपाईँ चाहिँ उसमा जानुभयो भने इन्डियाको सेभेन सिस्टरमा
यहाँले इन्डियाको कुरा गर्नुभयो, नेपालमा कति पर्सेन्ट छुट्याउनु पर्छ गुन्डा ट्याक्स आजका दिनमा?
आजको दिनमा यति नै भन्ने छैन, पछिल्लो दिनमा आइसकेपछि त्यस्तो अलिक कम छ। एउटा समय थियो जुन समयमा द्वन्द्वको बेला थियो, एउटा सर्टेन 1-1.5% त यिनीहरूलाई जान्छ भनेर छुट्याउनु पर्ने आवश्यकता थियो। अब अफ्रिकातिर सोच्यौँ भने राजनीतिक अस्थिरता छ, त्यहाँ पनि व्यापार चलिरहेछ, ठुला ठुला उद्योगहरू चलिरहेछ। तिनीहरूले पनि त्यहाँ चाहिँ तिनीहरूलाई चाहिँ केही न केही सपोर्ट नगर्ने हो भने इन्डस्ट्री इस्टाब्लिस हुँदैन, सक्दैन। हाम्रो चाहिँ अनुभव छ, हेर्नुहोस् ऊर्जा क्षेत्रमा ठुलो अनुभव छ यो विषयमा। हामी प्रोजेक्ट लिएर खोलामा जान्छौँ, सिधै हेर्दाखेरि हामी आइई गर्न जानुपर्छ, पास हुँदैन।
अर्को EIA भन्छ, IE भन्छ, वनका कुराहरू छन्।
त्यहाँ EIA गर्छौँ, पास हुँदैन। त्यहाँ के कुरा ल्याइन्छ, वनका विषयहरू भनेको राज्यसँग सम्बन्धित कानुनसँग गाइडेड हो। एउटा राम्रो अनुभव मैले चाहिँ तपाईँलाई बताउँछु। एउटा हाइड्रो पावरको सार्वजनिक सुनवाईमा म गएको थिएँ। एकजना प्राध्यापक हुनुहुन्थ्यो, त्रिभुवन विश्वविद्यालयमा पढाउनुहुन्थ्यो, उहाँ जानकार हुनुहुन्थ्यो, तर सार्वजनिक सुनवाईमा उहाँ बस्नु भएको थियो। उहाँले भन्नुभयो गाउँको मान्छेलाई, ओहो प्रोजेक्ट ल्याउनु भयो, धेरै राम्रो कुरो ल्याउनु भयो, तर यो पानीबाट बिजुली निकालिसकेपछि जुन पानी डिस्चार्ज हुन्छ खोलामा, त्यो पानी खेतमा सिँचाइमा गर्न लगायौँ भने के धान फल्ला र? यो त दुधबाट चाहिँ घिउ निकालिसकेको मोही जस्तो भयो। ठ्याक्कै मैले यो कुरो त बुझेको छैन, अध्ययन गर्नुपर्छ। तर यो बिजुली जति तत्त्व जति निकालिसकेपछि यो पानीले त अब धानमा लगाएर त धान त फल्दैन भनेर भन्नु। अब त्यहाँ त्यो सार्वजनिक सुनवाईमा अब त्यसपछि भाँडियो,
हाम्रो बुझाइको स्तर, चेतनाको स्तर।
बुझाइको स्तर थिएन, चेतनाको स्तर पनि भएन। त्यसै उहाँलाई हामीले भेट्यौँ, गाउँलेहरूलाई त थाहा थिएन। तपाईँले यो के भन्नुभएको, तपाईँलाई त यो जानकार छ, तपाईँ त इकोनोमिक्सको चाहिँ प्रोफेसर हो, यो हाइड्रो पावरको बारेमा त तपाईँ राम्रो जानकार हो भनेपछि उहाँले भन्नुभयो, मैले कुरो राखेको छु, अझै राम्रोसँग अध्ययन गरेको छैन भनेर राखेको छु, तपाईँले यहाँ प्रोजेक्ट गर्ने भने मलाई फ्रीमा 5% सेयर दिनुपर्छ। भनाइ मतलब के छ भने आज पनि कुनै पनि प्रोजेक्ट लिएर जानु भने जुन टाठा बाठा भनिएका व्यक्तिहरू छन् उनीहरूले प्रोजेक्टलाई मिसगाइड गरेर बेनिफिट लिन खोज्छन्। यो अवस्था आज पनि नेपालमा छ।
सो यो चाउचाउ यहाँको 30 वर्षदेखिको एउटा निरन्तर यात्रा अहिले पनि जारी छ। चाहे एउटा चाउचाउको कुरा होस् अथवा विभिन्न खालका खाद्यान्नहरू अथवा कुनै पनि सेवा उत्पादन भनौँ अथवा सेवा, आफ्नो ब्रान्डलाई निरन्तरता दिनको लागि आजका दिनमा त प्रतिस्पर्धी बजार छ नि। ट्रेडमार्क, ब्रान्ड हामीले जुन कुरा गर्छौँ, यो प्रतिस्पर्धी बजारमा कसरी अगाडि आउन सकिन्छ?
यो त कस्तो हुन्छ भने सबैभन्दा पहिला ग्याप एनालाइसिस जरुरी छ। त्यसपछि यो ब्रान्ड लोयल्टी हो। निरन्तर रूपमा तपाईँले त्यसलाई चाहिँ कन्ज्युमरको अगाडि प्रेजेन्टेसन गर्दै जानुभयो भने त्यो फेमिलियर बन्न जान्छ। त्यसपछि त ब्रान्ड लोयल्टी डेभलप हुन्छ। जस्तो आजको दिनमा हामीले कुरा गर्दा कन्ज्युमरहरूले 30 वर्षदेखि रम्बा सुनिरहेछन्। बोनस चाउचाउको बारेमा कुरा गर्दा आज पनि बान्द्रको बिहा गरिदिउँला, पेटभरि चाउचाउ खाना दिउँला भनेपछि मान्छेको चाहिँ पर्सेप्सन आइहाल्छ है। जो जो चाउचाउ पर्यो, खसी बोका पर्यो भनेपछि जो जो चाउचाउ मान्छेले बुझ्छ। यो के हो भन्दाखेरि त्यहाँ हामीले दिने क्लिप, जुन क्लिपहरू दिन्छौँ त्यसले कति क्याचिङ हुन्छ।
फेरि त्यसले पनि त लामो समय निरन्तरता पाएन नि।
अनि यसो छ, यो सधैँ एउटै चिज गऱ्यौँ भने मान्छे मोनोटोनस हुन्छ, चेन्ज गर्दै जान्छौँ। जस्तो उदाहरणको लागि त्यो एउटा चरणमा हामीले त्यो गऱ्यौँ, दोस्रो चरणमा हामीले प्रवेश गर्दा हामीले के भन्यौँ भने हामीले त्यसलाई भ्यालुएटलाई जोड्यौँ। पहिला चाहिँ के छ, मान्छेलाई चाहिँ क्याची बनाउनु पर्यो, क्याची बनाइसकेपछि त्यसपछि भ्यालुएटतिर जोड्नु पर्यो। मान्छेलाई भ्यालुएटतिर जोडिसकेपछि बल्ल त्यो लोयल कस्टमर हुँदै जान्छ। सबैभन्दा पहिले थाहै नभएको, सुन्दै नसुनेको प्रडक्ट आज तपाईँले सुन्नुभयो, एक घन्टापछि भुल्नुहुन्छ, तर सम्झिराख्ने बनाउनुको लागि क्याची स्लोगनहरू दिनुपर्छ। त्यसपछि बल्ल स्मरण गरिरहेको हुन्छ। उसको दिमागमा स्मरण भइराखेको छ भने पसलमा गएपछि ए मैले यो सुनेको थिएँ, प्रडक्ट पनि देख्छ, सुनेको थिएँ, यो चेक गरिहालौँ भन्छ। उसले चाहिँ पेमेन्ट गरेकोमा सेटिस्फ्याक्टरी पायो, त्यो प्रडक्टबाट सेटिस्फ्याक्सन भयो भने त्यो कन्ज्युमर बन्छ, सेटिस्फ्याक्सन पाएन भने बन्दैन। यो हो।
व्यवसायमा उत्साहजनक अवस्था कहिले आयो यो बीचमा यहाँले अनुभव गर्न सक्ने, मिल्ने, म यो क्षेत्रमा लागेर राम्रै गरेछु भन्ने?
यस्तो छ हेर्नुहोस्, व्यावसायिक सेक्टरलाई अँगालेर लिएर जाँदा सधैँ उत्साह छ, निरुत्साह अर्काको हेरेर हो, आफ्नो कामलाई हेरेर प्रोग्राम बनाएर म यो ठाउँमा पुग्नु छ भनेर आफ्नो चाहिँ प्रोग्राम अनुसार हिँड्यो भने सधैँ त्यो उत्साह हुन्छ। जब हामीले आफ्नो प्रोग्राम बनाउँदैनौँ, आफ्नो लक्ष्य निर्धारण गर्दैनौँ, लक्ष्यको आधारमा प्रोग्राम बनाउँदैनौँ, त्यसपछि अरूको हेर्छौँ, अरूका सफल हिस्ट्रीहरू हेर्न खोज्छौँ, त्यसपछि गएर त्यसले चाहिँ मान्छेलाई चाहिँ तनाव सिर्जना गर्छ र निरुत्साहित हुन्छ।
आज पनि हेरौँ, झन्डै हामीले गत वर्षको डाटालाई हेऱ्यौँ भने करिब करिब 18 खर्बको आयात गरेका छौँ। त्यस
झन् जम्मा 1.5 खर्ब मात्रै निर्यात छ गत वर्षको हेर्दाखेरि।
निर्यातलाई ठुलो विषय नबनाऊ, अहिले 18 खर्बको आयात गरेका छौँ। 18 खर्बको आयातमध्ये झन्डै झन्डै 5-6 खर्बको यस्ता प्रडक्टहरू हामीले आयात गरेका छौँ जुन यहाँ सम्भावनै सम्भावना छ, यहाँ उत्पादन गर्न सक्छौँ, सजिलै सक्छौँ, तर उत्पादन गर्न सक्छौँ, हामी आयात गरेका छौँ।
नेपालमा सजिलै तरिकाले उत्पादन गर्न सकिने वस्तुहरू ठुलो पैसा खर्च गरेर आयात गरेका छौँ।
आज गाउँमा जाँदा गाउँमा मेन पावर छैन। हाम्रो नीति के भयो भने विदेश पठाउने, चुनावी नारा नै आयो, फ्री भिसा, बिना लगानीमा चाहिँ हामी विदेश पठाउँछौँ भन्ने नारा आयो। त्यो नाराले हामी कहाँ पुग्छौँ? यो अवस्था छ हाम्रो। गाउँमा एकजना व्यक्ति विदेश नभएको कोही पनि छैन। त्यसपछि बच्चालाई राम्रो शिक्षा दिनुपर्छ भनेर अलिकति सानो बजारतिर छिर्यो। अब गाउँको जग्गा बाँझो भयो, उत्पादन छैन। उत्पादन नभएपछि हामीले चाहिँ के भयो, बाहिरबाट किनेर ल्याएर आउनु पर्यो। आज हामी कृषि सडक बनाइरहेछौँ, गाउँ गाउँमा सडक बनाइरहेछौँ। त्यो गाउँमा सडक बनाएको अवस्थाले गाउँको उत्पादनलाई चाहिँ बजारसम्म ल्याउनभन्दा पनि आयातित सामानलाई गाउँसम्म पुर्याउनलाई त्यसले रोल खेलेको छ। यो हाम्रो विडम्बना हो।
उत्पादन शून्य यहाँले नै भन्नुभयो, झन्डै आयात हामीले निर्यातभन्दा आयात गत आर्थिक वर्षको तथ्याङ्क हेर्दा 10 गुणाभन्दा बढी छ। युवाहरू रोजगारको सिलसिलामा विदेश जान बाध्य छन्। यहाँले भन्नुहुन्छ विदेशबाट जुन वस्तु हामीले आयात गरिराखेका छौँ त्यो नेपालमै उत्पादन गर्न सकिन्छ, त्यो पनि सहज तरिकाले। तर यो खालको वातावरण किन बन्न सकेका छैन?
यसको पछाडिको कारण म नीतिगत रूपमा भन्छु। एउटा उद्योगीले 29वटा कानुनले बाँधिएको छ। एउटा उद्योग खोल्न सुरु गर्नुभयो भने 29वटा कानुनले बाँध्छ र 36वटा ढोका चार्दै जानुपर्छ। एउटा युवा म व्यवसायमा लाग्छु भनेर थाल्यो भने 29वटा कानुनको परिपालना गर्दै जानुपर्ने र 36वटा ढोका चार्दा चार्दै ऊ ह्रास हुन्छ। त्यसपछि यो बाटो मैले गलत बाटो रोजेछु क्यारे भन्ने भएर ऊ पलायन हुन्छ। यसको सुधार गर्नको लागि उद्योगहरूलाई उद्योगको एकीकृत कानुन बनाउनुपर्छ। सबै कुराहरू एउटै कानुनले गाइडलाइन दिने गरी चाहिँ एकीकृत कानुन बनाउनुपर्छ। त्यसपछि दोस्रो कुरो, जुन 36वटा ढोका चार्नुपर्छ त्यो सबै एउटै ढोकाबाट पार हुने गरी अगाडि बढ्नुपर्छ।
सरकारले केही समय अगाडि तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन भनेर धुमधाम तरिकाले 5 तारे होटेलमा 2 दिन लगाएर सम्पन्न गर्यो। यहाँले जुन कानुनको कुरा, ऐनको कुरा गर्नुभयो नीतिगत रूपमा, त्यतिखेर पनि 8-10 वटा कानुन त अध्यादेश मार्फतै अब सहज बनाउने भनेर सरकारले भन्यो, गर्यो पनि। सरकारलाई थाहा छैन यस्ता विषयमा कानुनी झन्झटहरू छन्, युवाहरू निरुत्साहित हुन्छन्, पलायन हुन्छन् भन्ने विषय।
हाम्रो विडम्बना कहाँनिर देखिएको छ भने त्यो लगानी सम्मेलनमा पनि केही केही नजिकबाट मैले निहालेँ। एउटा हामीसँग धेरै अभिसन्धिहरूमा साइन गरेका छौँ। त्यसले गर्दाखेरि हरेक अभिसन्धिका आफ्नै खालका चाहिँ शर्तहरू छन्। त्यो शर्तहरू अलग अलग ठाउँमा मेन्सन गर्न लगाइरहेको अवस्था छ। अहिले केही कानुनहरूभित्र बेसिकली परियोजना सञ्चालन गर्दा वनले दिएको समस्याहरूको बारेमा केही सुधार भएको छ। नेपालको सम्भावनाको खोजी गर्दा हाम्रो अर्ग्यानिक प्रडक्ट के हो भनेर खोज्नु पर्यो भने एउटा हाम्रो हाइड्रो पावर हो, जल हो, दोस्रो हाम्रो वन नै हो, वन पैदावार नै हो, तेस्रो कृषि हो। हामीले उद्योगसित सम्बन्धित कुरा गर्नुपर्दा अर्को पर्यटन हो, सेवा क्षेत्रमा कुरा गर्नुपर्दा। हाइड्रो पावर निर्माण गर्न खोज्यो भने त्यहाँ केही रुख काट्नु पर्ला, ट्रान्समिसन लाइन बनाउनु पर्ला, जङ्गल पर्ला, अब हाइड्रो पावरै बनाउनु पर्दा कहीँ निकुञ्जहरू पर्ला। यी कुराहरूमा समस्याहरू थिए, त्यो कुरालाई केही हल गरेको छ। त्यसपछि खानीसँग सम्बन्धित विषय छ। आज हाम्रो कानुनले के भन्छ भने सरकारी जमिन जति पनि छ त्यो जमिनहरूलाई वन क्षेत्र घोषणा गरेको छ, त्यहाँ रुख नभए पनि।
वनले गाइड गर्छ। खानी बनाउँदाखेरि खानी जमिनबाट चाहिँ झिक्नुपर्छ, माथि धरातलमा चाहिँ सर्फेसमा रुख हुन्छ। उसले के भन्छ भने मेरो स्वीकृति बिना चाहिँ त्यो खानी खन्न पाउनु, किन तिम्रो त जमिनबाट खोजे पनि माथि त मेरो हो भन्ने खालको दावा छ। यस्ता कुराहरूले गर्दाखेरि हाम्रो त अगाडि बढ्न सकिरहेको अवस्था थिएन, त्यसलाई केही अध्यादेश मार्फत सुधार गरिएको अवस्था छ। अब वन क्षेत्रको मैले कुराकानी गरेँ। पेपर, आज हामी भिरकुटी कागज कारखाना माडवारीलाई बेचेको डुबाए भन्ने गर्छौँ, तर हाम्रो त्यो हिस्ट्रीतिर जाँदैनौँ। हिजो भिरकुटी कागज कारखाना सञ्चालन भइरहँदा धादिङदेखि अर्घाखाँचीसम्मका खरहरू, छ्वालीहरू, बाँसहरू प्रयोग गरेर त्यहाँका मान्छेले, किसानहरूले चाहिँ खर काटेर लिएर बेच्थे, त्यसबाट बनाइन्थ्यो। अहिले जङ्गलमा गएर खरखटाइ गर्न दिँदैन, त्यसलाई चाहिँ र मेटेरियल जङ्गलबाट ल्याउन पाइँदैन।
सामुदायिक वनका नाममा संरक्षण गरिराखेका छ सरकारले।
सामुदायिक वन होस् वा संरक्षणको नाममा होस् वा जेसुकै नाममा होस्, हामी दिन सक्दैनौँ। यदि हामीले त्यो दियौँ भने हामीले एक्सप्लोर गर्ने, एक्सप्लोइट गर्ने होइन, जङ्गललाई एक्सप्लोर गऱ्यौँ भने जङ्गलको पनि संरक्षण हुन्छ, जङ्गलभित्रको वन पैदावारहरूलाई प्रयोग गरेर हामी अगाडि बढ्न सक्छौँ।
यो यहाँनिर सर आफैमा उद्योगी उत्पादनमूलक क्षेत्रमै हुनुहुन्छ यहाँ, चाहे त्यो ऊर्जाको कुरा गरौँ, हाइड्रो पावर जलविद्युत अथवा चाउचाउको कुरा गरौँ, उत्पादन क्षेत्रमा यहाँ 3 दशकभन्दा बढी लामो समयदेखि हुनुहुन्छ। आजका दिनमा नेपालमा सबैभन्दा पछाडि परेको क्षेत्र कुनै छ भने त्यो उद्योग छ, उत्पादनमूलक क्षेत्र छ। नजिकबाट हेर्नु भएको छ नि यसलाई।
एकदम। र मैले त्यसलाई हेरेको छु। मैले यही भने, तरुल हुन्छ नि, तरुलको स्टार्च पाउडर नेपालमा झन्डै झन्डै 10 अरबको आयात हुन्छ। हामीले जङ्गलमा तरुल खेती गर्नलाई प्रोत्साहन दियौँ भने कमसेकम त्यसलाई चाहिँ स्टार्च बनाउने बाटोमा गयो भने, त्यसलाई औद्योगिकरण गऱ्यौँ भने वन प्रयोग गरेर कमाउन सक्छौँ। गिठा हुन्थ्यो, गिठाको स्टार्च चाहिँ हामीले आयात हुन्छ। अहिले गाँजा पनि झन्डै कतिको आयात भएको हामी पाउँछौँ मेडिकेसनको रूपमा। हामीले चाहिँ जडीबुटीहरू उत्पादन भइरहेछ। अब हेर्नुहोस् कस्तो विडम्बना छ भन्नुहुन्छ भने पहाडमा उत्पादन भएका जडीबुटीहरूलाई एक्सप्लोर गर्ने अथवा त्यसको बिउ यथावत रहने गरी एक्सप्लोर गर्दै अगाडि बढाउने र त्यसलाई व्यावसायिकरण गर्ने हो भने औषधि उत्पादन गर्ने जुन भारत होला बाहिर होला तिनीहरूको र मेटेरियलको रूपमा हामी एक्सपोर्ट गर्न सक्छौँ। तर आजको दिनमा त्यो जडीबुटीहरू चोरी भइरहेछ, चोरी गरेर चाहिँ जुन बिक्री भइरहेछ त्यसले त्यो बिउ पनि मासिदिएको छ। बिउ पनि मासिदिएको कारणले अब कालान्तरमा हामीले जडीबुटीहरू नपाउने अवस्था सिर्जना हुन सक्छ। त्यसले गर्दा यो विषयमा राज्यले नियन्त्रणभन्दा पनि नियन्त्रण त आवश्यक केही न केही छ, अनुगमन गर्दै अगाडि बढायौँ भने वन पैदावारबाट पनि हामीले राम्रो आम्दानी गर्न सक्छौँ र वनको संरक्षण गरेर अगाडि बढ्न सक्छौँ।
यो धेरै पहिलादेखि नेपाल सरकारले चाहिराखेको छ, खोजिराखेको छ। आर्थिक स्थायित्वको लागि अनिवार्य शर्त भनेको त औद्योगिकीकरण हो नि।
एकदम सस्टेनेबल
त्यसको लागि चाहिँ औद्योगिक क्षेत्रहरू स्थापना गर्ने, नेपालभित्रै रहेका जति पनि निजी उद्योगी व्यवसायीहरू छन् उनीहरूलाई प्रोत्साहन गर्ने भनेर काम त गरिराखेका छ नि सर।
छ। औद्योगिक क्षेत्रहरूको सुरुवात हामीले 16 सालबाट गऱ्यौँ। त्यति बेला एउटा अवधारणा भयो, क्षेत्रीय सन्तुलित आर्थिक विकासलाई अगाडि बढाउने र स्थानीय तहमा रहेका कच्चा पदार्थहरूलाई प्रयोग गरेर उद्योगहरूको विस्तार गर्ने त्यति बेलाको लक्ष्य थियो। त्यो लक्ष्यलाई सम्हाल्दै अगाडि बढ्दा उद्योगहरू भनेको कस्तो भने नाजुक बच्चाहरू जस्तो, त्यसलाई संरक्षण गर्दै लानुपर्छ। औद्योगिक क्षेत्र अथवा उद्योगहरूबाट राज्यले लिने भनेको आर्थिक क्रियाकलापलाई चाहिँ अगाडि बढाउने हो, रोजगारीको प्रवर्धन गर्ने हो र खेर गइरहेका पदार्थहरूलाई प्रयोग गरेर हामीले चाहिँ उपयोगी वस्तुहरूको उत्पादन गर्ने हो। तर विडम्बनाका साथ नै भन्नुपर्छ, हामी के भयौँ भने 90s को दशक अथवा हाम्रो त्यो बेलामा एउटा चाहिँ खुला अर्थतन्त्रको हावा चल्यो। त्यही समयमा हाम्रो राजनीतिक परिवर्तन पनि भयो, खुला तन्त्रको हावा चल्यो।
2047 साल पछाडिको कुरा।
47 सालको सेरोफेरोमा आइसकेपछि हामीले के भन्यौँ भने सबै चिजहरू निजी क्षेत्रले गर्नुपर्छ, छोड्यौँ।
निजी क्षेत्रलाई छोड्दाखेरि कतिपय उद्योगहरू भर्खर स्थापना भएको थिए, सस्टेनेबल कन्डिसनमा भएको थिए, एकैचोटि उसले चाहिँ विश्व बजारसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था सिर्जना भयो। विश्व बजारसँग प्रतिस्पर्धा गर्न कतिपय उद्योगहरूले सकेनन्, त्यसपछि बन्द भयो। त्यसपछि हामी बहुदलमा आइसकेपछि हामी खुला अर्थतन्त्रमा जाँदाखेरि धेरै कुरामा हामी हाम्रा कानुनदेखि हाम्रा नीति निर्माणहरूमा विदेशी सहयोगहरू हामीले चाहिँ लिएर आयौँ। विदेशी सहयोग लिएर आउँदाखेरि हाम्रो ग्राउन्ड रियालिटीलाई भन्दा पनि अरू चिजहरूमा बढी फोकस भयो र गर्दाखेरि अहिले हाम्रा कानुनहरू यति कडा भए, यति बन्धनहरू भए, हामी हिँड्न नसक्ने भयौँ, जुन कुराले गर्दा थुप्रै उद्योगहरू बन्द हुने अवस्थामा परेर अगाडि बढ्न सकेन। यो कुरोहरूले उद्योगको विकास हुन सकेन। पछिल्लो चरणमा हामीले सातै प्रदेशमा 1000 बिघाभन्दा बढेका औद्योगिक क्षेत्रहरू बनाउने भनेर जग्गाहरू लिन थाल्यौँ, काम अगाडि बढाउन थाल्यौँ। अब अहिले म
योभन्दा अगाडि नै म त्यसमा आउँछु सर। नेपाल सरकारले तत्कालीन समयमा 10वटा ठाउँमा जुन आजका दिनमा पनि पूर्ण रूपमा सञ्चालनमा छन्, पाटन, काठमाडौँ, बालाजुमा, भक्तपुर औद्योगिक क्षेत्र, पोखरा, हेटौँडा लगायत विभिन्न ठाउँमा, नेपालगञ्ज, यी ठाउँमा उद्योगीहरूलाई चाहिँ प्रोत्साहन गर्ने भनेर निकै पहिलादेखि व्यवस्थापनको लागि सरकारले पहल गरिराखेका त छ नि।
पक्कै पनि हो, उद्योगीहरूलाई उद्योग गर्न सिकाउनको लागि औद्योगिक क्षेत्रको स्थापना भएको। औद्योगिक क्षेत्रको 16 सालबाट सुरुवात भएको औद्योगिक क्षेत्रको इतिहास 44 सालमा गजेन्द्रनारायण सिंह औद्योगिक क्षेत्र बनाइसकेपछि स्टप भएर गयो। त्यति बेला उद्योगीहरूलाई केही सुविधाहरू दिने, प्रलोभन दिने सबै कुराहरू भएको थिए। जब 45 सालमा आइसकेपछि त्यो समयसम्म सरकारले औद्योगिक क्षेत्रलाई अनुगमन गर्थ्यो, नियन्त्रण गर्थ्यो, सहयोग गर्थ्यो। 45 सालमा आइसकेपछि औद्योगिक क्षेत्रलाई कम्पनी मोडलमा लगियो। कम्पनी मोडलमा लगिसकेपछि औद्योगिक क्षेत्रलाई आफै सस्टेन हुनुपर्ने, आफै अगाडि बढ्नुपर्ने कुराहरू आयो। औद्योगिक क्षेत्रको आफ्नो केही पनि छैन, आफ्नो उत्पादन केही पनि छैन। उसले उद्योगहरूलाई सपोर्ट गर्ने हो, सहुलियत दिने हो र औद्योगिकरणलाई
अझ मुख्य काम चाहिँ उद्देश्यमा जे लेखे पनि जग्गा भाडामा दिने, त्यो व्यवस्थापन गर्ने।
अझ जग्गा भाडामा दिने औद्योगिक क्षेत्रको उद्देश्य होइन। तर 45 सालमा कम्पनी मोडलमा गइसकेपछि औद्योगिक क्षेत्रले आफूलाई सस्टेनेबल गर्नको लागि जग्गा भाडामा लगाएर भाडाबाट चाहिँ सस्टेनेबल गर्ने बाटो अपनायो। त्यो दिनदेखि उद्योगी र व्यवस्थापनको बिचमा द्वन्द्व सुरु भयो। किनभनेदेखि एकातिर सरकारले के भन्यो भने तिमी आफै सस्टेनेबल हौ, तिमी आफै बाँच्नुपर्छ भनेर भन्यो भने अर्कोतर्फ उद्योगहरूलाई सहुलियतपूर्ण भाडामा दिनुपर्छ भन्ने पनि सँगसँगै नीति र हामी भन्छौँ नि गाउँदेखि भाषामा ऱ्याङको ठ्याङ, ऱ्याङ र ठ्याङ भन्छौँ नि, भन् जस्तै यहाँ के भयो भने उद्देश्य एकातिर छ। औद्योगिक क्षेत्रमा उद्योगहरूलाई स्थापना गराएर स्थानीय र कच्चा पदार्थको चाहिँ प्रयोग गरेर चाहिँ आर्थिक गतिविधि बढाएर रोजगारीको अवस्थाहरू सिर्जना गर्ने, रोजगारी अभिवृद्धि गर्ने र त्यसबाट राजस्व परिचालनलाई योगदान पुर्याउने यसको उद्देश्य हो र राज्यले त्यो बाटोबाट बेनिफिट लिने हो। तर औद्योगिक क्षेत्रलाई के भयो, त्यो काम राज्यको लागि चाहिँ उसले काम गर्ने भयो, आफ्नो पटो त केही छैन। त्यो भएपछि उसले औद्योगिक क्षेत्रको व्यवस्थापन भाडामा केन्द्रीकृत भयो भने उद्योगीहरू उद्देश्यको चाहिँ विषयलाई उठायो। अब दुईवटा चिजलाई उठाएर लिएर गए। उद्योगीहरूले औद्योगिक क्षेत्रको उद्देश्य यो हो, यो अनुसार जानुपर्छ भन्ने एजेन्डालाई बोकेर गए। औद्योगिक क्षेत्र के भयो, भाडा म सस्टेनेबल हुनुपर्छ, त्यही कारणले मेरो भाडा वृद्धि गर्नुपर्छ भन्ने कुरा लिएर गयो। यो विवादहरू पटक पटक मन्त्रालयमा गए। मन्त्रालयमा जाँदाखेरि मन्त्रालयले प्रायः एउटा स्पष्ट नीतिगत रूपमा अगाडि बढ्न सकेन, सम्झौताको बाटोमा लग्दै गयो। यसभन्दा अगाडिसम्म मन्त्रालयले नै भाडाको सम्झौता गराउँदा लिएर गयो। पछिल्लो चरणमा मन्त्रालयले यसको अगाडि गरिदिएन। आज जसको कारणले गर्दा आज पनि 5 वर्षदेखि भाडाको विवाद यथावत छ।
सबैभन्दा ठुलो विवाद नै भाडाको छ, उद्योगी बीचमा, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको बीचमा र सरकारको बीचमा।
भाडाको छ, भाडाकै बिचमा यो सरकारले हात झिकेको छ, सरकारले यसमा चाहिँ तिमी स्वतन्त्र हो, तिमीले आफ्नो ढङ्गले गर्नुपर्छ भन्छ। उद्योगी र व्यवस्थापनको बिचमा यो तारतम्य मिलिरहेको छैन। अब यो तारतम्य मिलाएर अगाडि बढ्नुपर्ने अहिले व्यवस्थापन जुन छ, अहिलेको व्यवस्थापनको एकदम ठुलो दायित्व बनेको छ,
यो उद्योगको लागि चाहिने आधारभूत विषयवस्तुहरू यो व्यवस्थापन लिमिटेडले सहजीकरण गर्ने, समन्वय गर्ने, त्यो व्यवस्थापन गर्ने भनेर नीतिगत रूपमा प्रष्ट छ नि, तर यिनै विषयमा पनि पछाडि हटेको देखिन्छ, पछाडि परेको देखिन्छ लिमिटेड।
नीतिगत रूपमा छ। होइन, अब यहीँभित्र कुरा गरौँ, औद्योगिक क्षेत्रले त्यहाँ भएका उद्योगीहरूलाई सपोर्ट गर्ने भन्ने किसिमले नै यसको सुरुवात भयो। हिजोको दिनमा उद्योग गर्न चाहने व्यक्तिहरूलाई आवश्यक पर्ने फाइनेन्सिङ फेसिलिटिज दिनको लागि एनआइडिसीको जन्म भयो। उद्योगको प्रवर्धन गर्नलाई उद्योग विभाग, उद्योग कार्यालयहरूमा चाहिँ समन्वय गरेर औद्योगिक क्षेत्रमा उत्पादन भएका वस्तुहरू प्रतिस्पर्धामा जान नपर्ने व्यवस्था पनि कायम गर्यो। तर पछिल्लो दिनमा आइसकेपछि के भयो भने यो कम्पनी मोडलमा गयो। कम्पनी मोडलमा गइसकेपछि सरकार नै स्टेक होल्डर हुँदाहुँदै पनि यसको कानुनी अस्तित्व निजी क्षेत्रले स्थापना गरेको लिमिटेड कम्पनी भन्दा बढी भएन। त्यो भइसकेपछि औद्योगिक क्षेत्रले सम्बन्धित उद्योग विभागहरू, उद्योग मन्त्रालयमा लबी गरेर उद्योगीहरूलाई फेसिलिटेसन गर्न सकेन। यो कमजोरी रह्यो। किन भन्दा उसको अर्गनाइजेसन स्ट्रक्चर नै फरक बन्न गयो र उसले चाहिँ जुन राज्यलाई आफ्नो उद्योगहरूलाई सपोर्ट गरेर आर्थिक क्रियाकलाप गराएर जुन राज्यको आर्थिक क्रियाकलापमा टेवा पुर्याउँथ्यो, रेभेन्यू जेनेरेट गर्नलाई मद्दत गर्थ्यो, त्यो बापत जुन राज्यले चाहिँ उपलब्ध गराउँथ्यो, रिसोर्सेसहरू उपलब्ध गराउँथ्यो, त्यो बन्द भइसकेपछि आफू सस्टेनेबल हुनको लागि ऊ भाडामा मात्रै केन्द्रित भयो। मेरो उद्देश्य भनेको भाडा नै हो भन्ने भयो। त्यो कारणले गर्दा एकातर्फ व्यवस्थापन घरबेटी साहु भयो, अर्कोतर्फ उद्योगहरू भाडावाल भयो र कसैले पनि के भयो भने आफूले बढी भाडा तिर्न चाहिँ चाहेन, कसरी घटाउन सक्छु भन्ने भयो र उद्योगीको ट्र्यापमा औद्योगिक क्षेत्र पर्यो, व्यवस्थापन पनि औद्योगिकको ट्र्यापमा पर्यो। उसँग अर्को विकल्प थिएन, उसले हटाउन सक्दैन। जस्तो बाहिरकोले चाहिँ तिमीले भाडा तिरेन म हटाउँछु भन्न सक्छ भने त सक्दैन। त्यो अवस्था सिर्जना भयो भने त्यस्तो अवस्थामा मन्त्रालयले नै इन्टरफेयर गर्ने भयो। तर समन्वय गरेर लिएर जाने चाहिँ समन्वयको अभाव भयो।
सर आफैले औद्योगिक क्षेत्रभित्र जग्गा लिएर उद्योग सञ्चालन गर्नुभएको छ, आजका दिनमा पनि छ।
हो, एकदम छ छ छ छ।
पोखरा नुडल्स पोखरा औद्योगिक क्षेत्रभित्रै छ। यहाँले भने जस्तै कुनै बेलाको डेरावाल अहिले त त्यो घरको मुख्य नेतृत्व अथवा घरधनी औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको एउटा अध्यक्ष जस्तो भूमिकामा सर हुनुहुन्छ। त्यो दुईटा फरक फरक भूमिकाबाट यो कामलाई नीतिगत तहदेखि व्यवहारिक रूपमा कसरी हेर्नु भएको छ?
यो चाहिँ मेरो लागि चुनौतीपूर्ण रूपमा नै मैले आफूलाई स्वीकार गरेर आएको हो। किनभनेदेखि यो पछिल्लो चरणमा एउटा व्यवसायहरूले सोच्ने दृष्टिकोण र व्यवस्थापनले सोच्ने दृष्टिकोण फरक फरक भयो। यसलाई एउटै दृष्टिकोणमा लिएर जान पर्छ भनेर अहिले चाहिँ डिस्कसनहरू भइरहेछ र त्यो डिस्कसनले सार्थक रूप लिने अवस्थामा पनि पुग्दै गइरहेको छ। किनभनेदेखि औद्योगिक क्षेत्र यहाँ कसैले दुवै पक्षले बुझ्नुपर्ने विषय के हो भने औद्योगिक क्षेत्र अप्ठ्यारोमा पर्यो भने त्यहाँभित्र रहेका उद्योगहरू स्वतः अप्ठ्यारोमा पर्छ। यो विषय उद्योगीले बुझ्नुपर्छ।
यो चाहिँ सर अहिले नेतृत्वमा आइसकेपछि जानेको बुझेको विषय हो यो।
होइन होइन होइन, यो मैले पहिला बुझेर नै यो कुरामा यो विषयमा आएको। मैले त्यो कुरा भन्दै थिएँ, यदि औद्योगिक क्षेत्र अप्ठ्यारोमा पर्यो भने उद्योगीहरू अप्ठ्यारोमा पर्छ र उद्योगीहरू अप्ठ्यारोमा पर्यो भने औद्योगिक क्षेत्र अप्ठ्यारोमा पर्छ। त्यो कुरो दुवै पक्षले बुझ्न जरुरी छ। किनभनेदेखि उद्योग चलेन भने, उद्योग बन्द भए हुँदै गयो भने औद्योगिक क्षेत्रले पाउने भाडा लगायत त्यहाँबाट प्राप्त हुने चाहिँ आर्थिक बेनिफिट हो, औद्योगिक क्षेत्रले पाउन सक्दैन, व्यवस्थापनले पाउन सक्दैन भने व्यवस्थापनमा अप्ठ्यारो पर्यो ल व्यवस्थापनले चाहिँ अब त्यो आर्थिक रूपमा चाहिँ सङ्कटग्रस्त भयो भने उसले तिर्नुपर्ने, राज्यलाई तिर्नुपर्ने, विद्युत प्राधिकरणलाई तिर्नुपर्ने, खानेपानीलाई तिर्नुपर्ने ड्युजहरू पनि तिर्न सकेन भने उसले समग्रमा बिजुली काटिदिन्छ, उद्योगहरू बन्द हुन्छ। त्यसले गर्दाखेरि विन विनको सिचुएसनमा जानको लागि औद्योगिक क्षेत्र सञ्चालनलाई आवश्यक पर्ने बजेटहरू औद्योगिक क्षेत्रको चाहिँ ढल, बाटो, विद्युत बिजुलीहरू, यी सबै सुरक्षाहरू, यसलाई चाहिँ आवश्यक पर्ने खर्चसँग सम्बन्धित विषयहरूलाई आवश्यक पर्ने फन्ड उद्योगबाट चाहिन्छ।
सुरक्षाका कुरा होलान्। औद्योगिक यो कम्पनीले चाहिँ आफूलाई चाहिने त्यो जुन पुँजी छ नि नियमित खर्चको उठाउन सकेका छैन, भाडा दिएर भाडामा लगाएर
अहिलेको ठ्याक्कै स्थितिलाई हेर्ने हो भने औद्योगिक क्षेत्रलाई निर्माण गर्नलाई राज्यले दिएको पैसा जुन छ अहिले सबै खर्च नभए ब्याङ्कमा मुद्दतीमा बसेको छ, त्यो ब्याजलाई हटाउने हो भने औद्योगिक क्षेत्र घाटामा छ,
यो घाटामा गएको संस्थान हो भन्दा फरक पर्दैन।
घाटामा अपरेटिङ लसमा छ यो।
एक दिनको एक रोपनी जग्गाको भाडा कति छ सर मोटामोटी?
अब दुईटा विषयबाट यसलाई सँगसँगै लिएर जाउँ। बालाजु औद्योगिक क्षेत्रकै विषयलाई कुरा गर्नुपर्दा 75 सालभन्दा अगाडि एक रोपनीको एक वर्षको भाडा 16,560 थियो।
एक रोपनी जग्गाको एक वर्ष 365 दिनको भाडा
एक वर्षको भाडा चाहिँ 16,560 रुपियाँ थियो।
अहिलेको बजारलाई हेर्दा तुलनात्मक हिसाबले निकै कम देखिन्छ।
तर मैले भन्दै तर 75 सालमा निर्णय भयो, त्यति बेला 81,000 भाडा बनाइयो। तर 81,000 भाडा बनाउँदाखेरि एकैचोटि 16,000को 81,000 बनाइसकेपछि विवाद सुरुवात भयो। त्यो बेलामा उद्योगीहरू 40देखि 50,000सम्म भाडा बढाउने कुराहरूमा सहमत थिए, अर्थात् 150% सम्मको भाडा वृद्धिलाई उद्योगीहरू सहमत भएको अवस्था थियो। तर के भयो, तत्कालीन व्यवस्थापनले त्यो कुरोलाई सुनेन, एकैचोटि चाहिँ 81,000 बनायो। कुनै पनि वृद्धिलाई ग्रेजुअली लिएर जानु पर्थ्यो। ग्रेजुअली वृद्धि गर्दै लिएर गएको भए आज हामी 81मा छौँ। 81मा पुग्दाखेरि दुई पटक भाडाको वृद्धि भइसक्थ्यो। हाम्रो नियमले 5-5 वर्षमा भाडाको पुनरावलोकन गर्ने भन्छ। 75 सालमा हामीले 40,000को भाडा गरेको भए फेरि अर्को 150%को भाडा वृद्धि गर्दा अहिले चाहिँ 1,20,000को भाडा पुग्न सक्थ्यो अथवा 1,10,000को भाडा पुग्न सक्थ्यो होला।
सर यहीँनेरि औद्योगिक क्षेत्रमा यसरी जग्गा ओगटेर बस्ने साँच्चैका उद्योगी छन् कि उद्योगीका नाममा बिचौलिया छन्? नढाँटिकन भनिदिनुहोस् त।
यस्तो हुन्छ, हेर्नुहोस्, विकृति सबै ठाउँमा हुन्छ। र अर्को चिज के हुन्छ भने तपाईँहरू नै, मैले उदाहरण दिन खोजेँ, यो घरमा तपाईँ बसिराख्नु भएको छ भने सधैँ तपाईँ आउनुहुन्छ, यसको मेन्टेनेन्स गर्नुहुन्छ, सारा चिज हेर्दै जानुहुन्छ। 20-30 वर्षसम्म यो घरमा तपाईँ बस्नुभयो भने तपाईँको कागजपत्र नहुँदा नहुँदै तपाईँको घर कहाँ हो भन्दा यही घरलाई चाहिँ बताउन थाल्नुहुन्छ। आज औद्योगिक क्षेत्रमा त्यो अवस्था छ। त्यसले गर्दाखेरि कतिपय धेरै रूपमा त उद्योगी राम्रो उद्योग सञ्चालन गरेर बसेका छन्। केही केही उद्योगहरू त्यहाँको समस्याको रूपमा हुँदा विगतमा राम्रोसँग चलेका थिए, पछि उनीहरूको उद्योग बिग्रेको छ। तर उद्योग बिग्रिसकेपछि अर्को नयाँ उद्योग गर्न आउने व्यक्तिलाई त्यो ठाउँ खाली गरिदिनु पर्नेमा खाली गरिदिने कुरामा आनाकानी गर्ने प्रवृत्तिको एउटा विकास भएको छ।
बाबुराम पन्त नेपाल सरकारले विश्वास गरेको व्यक्ति, कतैबाट नजानेको नबुझेको टिपेर त्यो पदमा ल्याएर ल जिम्मा लेल भनेका व्यक्ति त होइन नि। 30औं वर्षदेखि यही क्षेत्रमा यही बजारमा तिता मिठा सबै खालका अनुभव बोकेको व्यक्ति, यो ठ्याक्कै यो व्यथिति चाहिँ भनिदिनुहोस् न।
म त्यही व्यथितिलाई कन्टिन्यू गर्दै थिएँ। औद्योगिक क्षेत्रमा मोर देन 90% उद्योगहरू उद्योगी नै छन्।
बिचौलिया भन्दा उद्योगी नै छन् वास्तविक उद्योगी?
होइन, 90% उद्योगीहरू उद्योगी नै छन्। बाँकी 10% भित्रमा भएका सबैलाई बिचौलियाकै परिभाषा त नराखौँ। त्यहाँभित्र के छ भन्दा के के व्यवस्थापनका पनि कमी कमजोरी त्यसभित्र रहे। केही विगतमा राम्रोसँग उद्योग चलाए, बिचमा उद्योग बिग्रियो। अब त्यो ठाउँ खाली छोडिदिनु परेर अर्को उद्योगलाई प्रमोसन गर्नुपर्ने अवस्थामा आनाकानी गर्ने प्रवृत्ति मान्दैन।
मान्दैनन्। त्यहाँ त करोडौंको चलखेल हुन्छ, सरकारलाई हजार बुझाउने, अर्को उद्योगीलाई बेच्नु पर्यो भने करोड रुपियाँ लिने।
होइन, मलाई यसो गरौँ, मैले यो विषयलाई कम्प्लिट गर्छु, त्यसपछि त अगाडि बढ्नु होला, किनभने बिचमा भन्यो भने अधुरो हुन्छ, यसले अर्थको अनर्थ लाग्छ। त्यसै छोड्न मान्दैनन् र उनीहरूले छोड्न नमान्नुको पछाडिको कारण के छ भने उनको लामो ठुलो लगानी पनि भएको छ र त्यो लगानीको रिटर्न उनले खोज्छन्। रिटर्न खोज्ने क्रममा एक्स्ट्रा बेनिफिट पनि खोज्ने प्रवृत्तिको एउटा विकास भएको छ। एउटा यो विकृति छ। दोस्रो विकृति के छ भने त्यो औद्योगिक क्षेत्रले सुरुवात गर्दाखेरि 10 रोपनी जग्गामा उद्योग पुग्थ्यो, उद्योगीले मलाई चाहिँदैन, मलाई नदेऊ भन्दा पनि त्यति बेला भाडामा खाली जग्गा दिनुभन्दा भाडामै जाओस् भनेर जबरजस्ती भिडाइदिएका जग्गाहरू छन्।
सर, यहीँनेरि सरले जुन लगानीको प्रतिफलको कुरा गर्नुभयो नि, त्यो उद्योग स्थापना गरेर मैले यहाँलाई छोटोमा
मैले यसो गरौँ, यसो गरेँ, यो एजेन्डालाई मैले सक्छु, त्यसपछि तपाईँ थप्नु होला।
यसैसँग सम्बन्धित उद्योग स्थापना गरेर त्यहाँबाट उत्पादनमूलक वस्तुहरू बजारमा पठाएर नाफा कमाउने कि भाडामा लगेर प्रतिफल लिने?
औद्योगिक क्षेत्रले कि उद्योगले?
व्यक्तिले, उद्योगीले।
व्यक्तिले भाडामा लगाएर नाफा लिएको अवस्था त्यहाँ छैन, त्यसमा त्यो गलत हो। प्रश्न कहाँ हो भने जुन उद्योग बन्द भए, चलेनन्, त्यो ठाउँमा केही विकृतिहरू देखिए। दोस्रो विकृति कहाँ देखियो भने औद्योगिक क्षेत्रले जुन समयमा पूर्ण रूपमा क्षमतामा थिएन, 10 रोपनी जग्गाबाट चाहिँ उद्योगलाई पुग्थ्यो, तर भाडा आउने लोभमा 25 रोपनी भिड आयो, 25 रोपनी भिड आयो। त्यो 25 रोपनी जग्गा भइसकेपछि आजको दिनमा के भयो, त्यो 15 रोपनी जग्गा मलाई चाहिँदैन, त्यो जग्गा अर्कालाई दिन पाएँ भने अहिलेसम्म त मैले भाडा तिरिरहेको छु, मैले यत्रो लगानी गरेर अहिले चाहिँ 20 वर्षदेखि 15 वर्षदेखि भाडा तिरिरहेको छु, कमसेकम त्यसको चाहिँ सामूहिक ब्याज र केही प्रतिफलसहित अर्कालाई दिन पाए हुन्थ्यो भन्ने खालको विकृति त्यहाँ दोहोरियो। त्यसलाई मलजल गर्ने, यी दुवै अवस्थालाई मलजल गर्ने क्रममा मैले यहाँ बसेर स्वीकार्नुपर्छ, हाम्रो व्यवस्थापनको कर्मचारीहरू पनि कहीँ न कहीँ प्रभावित छ, उद्योगी पनि प्रभावित छ। एउटा उद्योग मात्रै यो वान साइडेड त्यहाँ भएको छैन, उद्योगी पनि गलत प्रवृत्तिका उद्योगीहरू र केही केही व्यवस्थापनमा रहेकाहरूको पनि यो कुरालाई बढावा दिए। अब यसको नियन्त्रण गर्न जरुरी छ भन्ने भएर हामीले अहिले नियममा नै संशोधन गर्न लागिरहेका छौँ। अब हामीले यो प्रवृत्तिलाई नियन्त्रण गर्छौँ विदिन the 6 month.
यहाँले जिम्मेवारी पाउनु भएको 1 वर्ष भयो, यहाँको यो नेतृत्वको कार्यकाल अझै 2 वर्ष बाँकी छ। यो बीचमा यहाँले जुन भुइँमै देख्नु भएको छ नि व्यथिति, त्यसको निराकरण गर्नुहुन्छ?
पक्कै यो निराकरण हुन्छ, किनभने म सबै औद्योगिक क्षेत्रका सबै उद्योगहरू अलमोस्ट हेरिसकेको अवस्था छ। एउटा कुरा के पनि देखियो भने कतिपय ठाउँहरूमा उद्योगीहरूले व्यवस्थापनलाई नटेर्ने, कतिपय ठाउँमा व्यवस्थापनको मान्छेले उद्योगलाई दबाउने, यी दुईटै प्रवृत्ति औद्योगिक क्षेत्रभित्र रहेको छ। अब व्यक्तिले गाइड गर्ने होइन, विधि र नियमले गाइड गर्नुपर्छ भनेर अहिले हामीले न्यायावली बनाउन लागेका छौँ। न्यायावली करिब करिब एउटा लेभलमा पुगिसकेको अवस्था छ। त्यो न्यायावलीलाई हामीले स्वीकृत गरिसकेपछि हाम्रो बढीमा 6 महिना लाग्ला। 6 महिनापछि अब यस्ता विकृतिहरू हामी नियन्त्रण गर्छौँ। केही केही विकृतिहरूलाई हामीले नियन्त्रण गर्छौँ, गरि पनि सकेका छौँ। हिजोको दिनमा व्यक्तिले निर्णय गरेर दिन सकिन्थ्यो। कतिपय ठाउँहरूमा मास्टर प्लान जुन एकातिर छ, त्यो मास्टर प्लानभन्दा विपरीत ढङ्गले पनि जग्गा बाँडिएको अवस्था छ। हिजोको दिन मात्रै म पाटन औद्योगिक क्षेत्रमा उद्योगहरूमा पानी पसो डुबान भयो भन्ने चाहिँ गुनासो आएर म स्थलगत निरीक्षण गर्न गएँ। त्यहाँ जाँदाखेरि ढलमाथि उद्योग बनाएको छ,
त्यो त व्यवस्थापनकै कमजोरी देखिन्छ।
ढलमाथि उद्योग बनाएको छ। अब त्यहाँ जाँदा म हेरेँ, गुनासो आयो, अब उद्योगीलाई भनौँ ढलमाथि किन बनाएको, अब ढलबाट त पानी छिरेन, होल्ड भयो, त्यसपछि पानी उद्योगभित्र पस्यो। अब अव्यवस्थापनले त्यो, अब त्यहाँ दुवै दोषी छ। उद्योगीलाई थाहा छ ढलमाथि बनाएर ठुलो पानी आएर निस्का भएन भने मेरो भित्र पानी पस्छ भन्ने उद्योगीलाई थाहा थिएन र थाहा थियो। व्यवस्थापनले यो गर्नुहुन्न भन्ने थाहा थिएन, थाहा थियो। तर कुनै समयमा उनीहरूको स्वार्थ मिल्यो, व्यवस्थापनले दियो, उद्योगले स्थापना गर्यो। आज हामीले त्यो विकृति सुनिरहेका छौँ, देखिरहेका छौँ। अब करेक्सन कसरी गर्ने भन्ने कुरालाई हामी अगाडि बढिरहेका छौँ।
यो नयाँ औद्योगिक क्षेत्रहरू सरकारले जुन हिसाबले सञ्चालन गर्ने भनेर अगाडि बढाइराखेको छ, यसको अवस्था के छ, कहाँ पुगेको छ?
अब सुदूर पूर्वमा पूर्वी क्षेत्रलाई कुरा गर्नुपर्दा दमक औद्योगिक क्षेत्र हामीले निर्माण गर्नको लागि दमक क्लिन इन्डस्ट्रियल पार्क प्राली भन्नेले चाहिँ अगाडि बढ्ने, निजी क्षेत्रबाट डिबुट मोडलबाट अगाडि बढाउने भनेर नेगोसिएसन करिब करिब सकिएर सम्झौताको ड्राफ्ट फाइनल भएको छ र हामी सम्झौताको लागि आह्वान गरिसकेको अवस्था छ। अब सम्भवतः यो वर्षदेखि नै यदि लगानी बोर्डले लगानी स्वीकृत त्यो सम्झौता कम्प्लिट गर्यो भने यसै वर्षदेखि नै निर्माणको काम सुरु हुन्छ।
हामी मोतीपुर औद्योगिक क्षेत्रमा केही केही समस्याहरू थिए। होल 817 बिघा जग्गा हामीलाई चाहिँ नेपाल सरकार रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा 817 बिघा जग्गा हामीलाई सरकारले उपलब्ध गराएको थियो।
रूपन्देहीको कुरा गर्दै हुनुहुन्छ।
अहिले हामीले के भने चरणबद्ध रूपमा अगाडि बढाउने, सबै जग्गामा एकैचोटि औद्योगिक क्षेत्र बनाउनु आवश्यक छैन। विवादहरू अहिले विवाद नभएका क्षेत्रहरूबाट सुरुवात गर्दै जाने, विवाद भएका क्षेत्रहरूमा के कसरी अगाडि बढ्न सकिन्छ भनेर सहजीकरण गर्दै जाने भनेर आएका छौँ। करिब करिब 250 बिघा जग्गा विवाद रहित देखेको छ। हामीले फेज वाइज हामी अगाडि बढाउँदैछौँ र यो वर्षमा डिपिआर संशोधन गर्ने र एआइएको पार्ट सुरु गरेर हामी चाहिँ अर्को वर्षदेखि सम्भवतः निर्माणको काममा हामी अगाडि बढ्छौँ। त्यसपछि पश्चिम सेक्टरको हेर्दाखेरि नेपालगञ्ज बाँकेको नौबस्ता औद्योगिक क्षेत्रमा 338 बिघा जग्गा हामीलाई उपलब्ध भएको हो। 338 बिघा जग्गामध्ये हामीले त्यहाँ फेज वाइज गर्दा अहिले त्यहाँ पनि झन्डै झन्डै 255 बिघा जग्गामा पहिलो फेजमा काम अगाडि बढाउने भनेर हामी अगाडि बढिसकेका छौँ। करिब करिब अब हाम्रो जिल्ला दर रेट कम्प्लिट आइसकेपछि हाम्रो इस्टिमेसन बिओक्यू तयार भइसकेको अवस्था छ। अब रेट राखेर त्यसको काम हामी टेन्डर प्रक्रियामा यसै वर्ष हामी अगाडि बढाउँछौँ।
सञ्चालनको लागि पूर्ण तयारीमा हुनुहुन्छ यहाँ।
हामी निर्माणको लागि तयारीमा छौँ। निर्माण गरिसकेपछि हामी आह्वान गर्छौँ।
उद्योगीहरूलाई आह्वान गर्नुहुन्छ,
उद्योगलाई आह्वान गरेपछि उद्योगको निर्माण र औद्योगिक क्षेत्रको पूर्ण निर्माण सँगसँगै जस्तो हुन्छ।
त्यहाँ एउटा देशमै केही गरौँ, उद्योग धन्दा सञ्चालन गरौँ भन्ने एउटा युवाले त्यस्ता खालका औद्योगिक क्षेत्रमा सजिलैसँग जग्गा पाउँछ कि पहुँच चाहिन्छ?
पाउँछ, पहुँचले त्यहाँ काम गर्दैन। हाम्रो एउटा नियम छ, खुला कम्पिटिसन, भनसुनबाट आउँदैन। हामी आह्वान गर्छौँ। आह्वान गरिसकेपछि औद्योगिक क्षेत्रमा कस्ता कस्ता उद्योगहरू राख्न पाउने, कस्ता कस्ता उद्योग राख्न नपाउने भन्ने लिस्टिङ छ। ती उद्योगहरूलाई हामीले उत्पादनमूलक उद्योगहरूलाई हामीले लिस्टिङको आधारमा जग्गा उपलब्ध गराउँछौँ। खुला कम्पिटिसन हुन्छ, त्यसमा नम्बरिङ सिस्टम छ, रोजगारी कतिसम्म दिन सक्ने खालको उद्योग हो, त्यसपछि त्यहाँको रिसोर्सेसहरूको युज कसरी गर्छ भन्ने कुराको आधारबाट हामीले नम्बरिङ सिस्टम छ। त्यहाँ दायाँ बायाँ गर्न मिल्दैन, नम्बर ठ्याक्कै डिजिटल सिस्टमबाट चाहिँ आउने भए हुनाले त्यहाँ सोर्स फोर्सबाट जग्गा पाउने अवस्था छैन।
देश आर्थिक उन्मुखतर्फ जाने भनेको छ, सरकार पनि त्यसैलाई कसरत गरिराखेको छ, राजनीतिक दलहरूका नारा पनि त्यही छन् र एउटा देशकै जिम्मेवार निकाय औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको एउटा जिम्मेवार पदमा सर हुनुहुन्छ। हामीले यावत विषयमा जे जे कुराकानी गऱ्यौँ नि, उद्योगको मार्फतबाट देशमा उत्पादन बढाएर आम युवाहरूलाई रोजगार दिने वातावरण बनोस्, हाम्रो समेत शुभेच्छा छ।
अब नेपालको श्रम बजारमा झन्डै 5 लाख श्रमिकहरू प्रत्येक वर्ष बजारमा आउँछ। दायित्व, राज्यको दायित्व 5 लाखलाई रोजगार दिने हो। 5 लाखलाई रोजगार दिनको लागि उद्योग क्षेत्र नै सबभन्दा भरपर्दो हो एकातर्फ। दोस्रोतर्फ हाम्रा रिसोर्सेसहरू खेर गइरहेछन्। खेर गइरहेका रिसोर्सेसहरूलाई युटिलाइजेसन गरेर आन्तरिक खपतका वस्तुहरूको उत्पादन र लाई पहिलो जोड दिँदै, अर्थात् हामीले आयात प्रतिस्थापन भन्छौँ। हामी आयात प्रतिस्थापन गर्नु भनेको पनि निर्यात सरह नै हो भन्ने म मान्यता राख्छु। किनभने डलर खर्च गर्न पर्ने, डलर बचाउँछौँ हामीले, त्यसलाई हामी जोड दिन्छौँ र सँगसँगै हामीले आयात प्रतिस्थापन गरेर बचेको सामानहरू निर्यात पनि गर्न सक्छौँ। यो कुरामा मेरो 30 वर्षको आफ्नो अनुभव, औद्योगिक क्षेत्रमा उद्योगीले भएका चाहिँ समस्याहरू, औद्योगिक क्षेत्रमा व्यवस्थापनका कमी कमजोरीहरू, नेपालको चाहिँ औद्योगिक नीति र औद्योगिकरणमा चाहिँ राज्यले अपनाउनु पर्ने विषयगत कुराहरू जस्तो के छ भनेदेखि यी सबै कुराहरूलाई समावेश गरेर लिएर जानुपर्छ भन्ने कुरा मान्यता राखेको छु। तर विडम्बनाका साथ भन्नुपर्छ, जब हामी सङ्घीय संरचनामा गयौँ, आज स्थानीय तह, त्यसपछि गएर प्रदेश सरकार र सङ्घीय सरकार तिनटैले आफ्नो आफ्नो ढङ्गले व्याख्या गरेको छ। आज उद्योग क्षेत्रलाई चाहिँ व्याख्या गर्ने क्रममा अन्धाले हात्ती छामे जस्तो भएको छ। यो समस्याभित्र हामी परिरहेछौँ। स्थानीय तह उद्योग भनेको त यहाँ पैसाको खेल कारोबार हुने ठाउँ हो, आर्थिक कारोबार हुने ठाउँ हो, यहाँबाट कसरी चाहिँ बढी ट्याक्स लिन सकिन्छ?
सरकार आर्थिक उन्नयन चाहिराखेको छ भने यी खालका समस्याहरू त नीतिगत तहबाट समाधान गर्नु पर्यो।
म यही कुरा भने, हामीले चाहिँ कतिपय विषयवस्तुहरू अघि नै एउटा कुरा गरेँ, हामीले चाहिँ बहुदल स्थापना भएपछि 46-47 सालको आन्दोलनपछि हामीले खुला अर्थतन्त्र भन्यौँ, यति नै खुला गऱ्यौँ कि जथाभावी चाहिँ हिँड्नलाई पनि हामीले छुट दियौँ, नियन्त्रण गरेनौँ, जुन कुराले गर्दाखेरि उद्योग क्षेत्र तहस नहस भएर गयो। दोस्रो, हामी सङ्घीय संरचनामा गइसकेपछि हामीले चाहिँ के गर्यौँ, स्थानीय सरकारहरू, प्रदेश सरकारहरूलाई आफ्नो आम्दानीका स्रोतहरू आफै जुटाएर अगाडि बढ्ने भन्यौँ। उनीहरूले के गर्न थाले भने कहाँ हो त पैसा आउन सक्ने ठाउँहरू भनेर खोजी गर्दै जाँदा उद्योगहरूलाई चाहिँ टार्गेट बनाउन थाले। अब तपाईँलाई चाहिँ मैले एउटा सिम्पल उदाहरण बताउँछु, यही फोरमबाट सिम्पल उदाहरण बताउँछु। पोखरा औद्योगिक क्षेत्र जसले वर्षभरिमा उद्योगबाट भाडा उठाउँछ झन्डै 40 लाख रुपियाँ एक वर्षमा, तर पोखरा महानगरपालिकाले त्यहाँ कर लगाइदिएको छ, सम्पत्ति कर भनेर 3.5 करोड रुपियाँ।
एक वर्षमा,
यो विवाद छ, हामी तिर्न सक्दैनौँ भनेको छौँ। अब भन्नुहोस्, औद्योगिक क्षेत्र उद्योगको प्रवर्धन गरेर लिएर जाने संस्था हो।
फेरि सरकार मातहतै छ, फेरि
अब सरकार मातहत छ, सरकारको सम्पत्ति हो। अब हामीले 3.5 करोड रुपियाँ तिर्ने एकातिर हामी तिर्न सक्दैनौँ, अर्कोतर्फ तिर्ने भन्यौँ भने ल तिर्न पर्छ, यो पनि सरकार चाहिँ कानुनी राज्यभित्र चाहिँ लिएर गएर महानगरपालिकाले लिएको चाहिँ ट्याक्स हामीले तिर्नुपर्छ भन्यौँ भने अब हामीले के गर्नु पर्यो, 4 करोड रुपियाँ त हामीले चाहिँ उठाउनु पर्यो।
40 लाख उठाएर 3.5 करोड रुपियाँ तिर्नुपर्ने अवस्था,
4 करोड उठाउने भनेको आजको दिनमा जे भाडा छ 10 गुणा बढाएर दिन खोज्यौँ भने के हामी उद्योग प्रवर्धन गर्न बसेको ठहर्छ र?
10 गुणा।
ठहर्दैन। र उद्योगलाई हामीले सपोर्ट गर्न खोजेको पनि देखिँदैन। त्यसले गर्दा यस्ता यस्ता विषयहरू छन्, हामीले चाहिँ नीतिगत रूपमा सम्बोधन हुनुपर्छ। अर्को सम्बोधन गर्नुपर्ने विषय छ औद्योगिक व्यवसाय ऐन मार्फत स्थानीय कच्चा पदार्थलाई प्रयोग गरेर स्थानीय रोजगारीलाई दिएर र यहाँको आयात प्रतिस्थापन गर्ने उद्योगलाई निर्यात सरहको सुविधा दिन जरुरी छ। हामीले चाहिँ यदि कुनै प्रडक्ट बनाएर बाहिर डलरमा निर्यात गऱ्यौँ भने जे सुविधा पाउँछौँ, यदि डलर खर्च गर्न नपर्ने गरी बाहिरको आयातलाई रोक्ने गरी हामी प्रडक्ट बनायौँ भने त्यो सुविधा दिनलाई राज्यलाई के कारण? त्यो दियौँ भने बल्ल उद्योग प्रवर्धन हुन्छ, नयाँ चाहिँ इन्टरप्रेन्योरहरू जन्मिन्छ। यो विषय नीतिगत रूपमा सुधार गर्नुपर्छ। अर्को सुधार गर्नुपर्ने विषय भनेको कार्यप्रणाली। हामीले वान डोर पोलिसी हामीलाई ल्याउनै पर्छ र एउटा चाहिँ जसरी राष्ट्र ब्याङ्कले सबैलाई गर्नलाई एकीकृत निर्देशिका भनेर बनाउँछ, एकीकृत कानुन भनेर बनाउँछ, त्यो एकीकृत कानुन र एकीकृत निर्देशिका एकै ठाउँ एउटै औद्योगिक कानुन भनेर राखौँ, त्यसैभित्र ट्याक्सका कुराहरू राखौँ, त्यसैभित्र भ्याटका कुराहरू राखौँ, त्यसैभित्र आर्थिक पनि त्यसैभित्र राखौँ, सबै राखौँ। र त्यस चौथो विषय छ स्थिरता। आज हामी उद्योग स्थापना गर्दा एनालाइसिस गर्छौँ, हाम्रो भन्सार दर यो छ, र मेटेरियलको लागत यो पर्छ, यो ट्याक्सेसन छ, यसले यो ठाउँमा पुग्छ, यदि ब्याज तिर्नुपर्छ ब्याजको यति लागत छ। तर के हुन्छ, स्थापना गर्दा गर्दै एउटा पुँजीको व्यवस्थापन गरिएको हुन्छ, ब्याज बढ्छ, ट्याक्सेसनका रेटहरू बढ्छन् र यसले चाहिँ हामीलाई समस्या पार्छ। यो विषय चाहिँ नीतिगत रूपमा सुधार हुनुपर्छ।
सर, यो श्रृङ्खलामा हामीले उठान गर्नुपर्ने अरू यावत विषयहरू छन्, अर्को हामी अर्को श्रृङ्खलामा उठाउँछौँ। सरले महत्त्वपूर्ण समय दिनुभयो, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।